अबदेखि अध्यापन अनुमति पत्रको परीक्षाबाटै शिक्षकको विषयगत ज्ञान सीप परीक्षण गरिने भएको छ। शिक्षक सेवा आयोगले विषयगत रूपमै परीक्षा लिई कुन शिक्षकले के विषय पढाउन पाउने भनेर अलग अलग लाइसेन्स दिने भएको छ।
धेरैजसो सामुदायिक विद्यालयमा विज्ञान, गणित र अङ्ग्रेजी विषयका शिक्षकको अभाव छ। विषयगत शिक्षकको अभावकै कारण एसईई परीक्षामा यिनै ती विषयमा धेरै विद्यार्थी फेल हुन्छन्। विषयगत शिक्षक छनौटमा सहयोग पुर्याउन भन्दै शिक्षक सेवा आयोगले निम्न माध्यमिक र माध्यमिक तहमा अब विषयगत रूपमै लाइसेन्स परीक्षा लिने भएको हो। विषयवस्तुको ज्ञान, सीप र शिक्षण कौशल परीक्षण गरेर मात्र अध्यापन अनुमति दिने आयोगको तयारी छ।
शिक्षकको विषयगत ज्ञानको परीक्षण गरौँ, समेत परीक्षण गरेर चाहिँ लाइसेन्स दिउँ भन्ने ढङ्गले शिक्षक सेवा आयोगले नयाँ पाठ्यक्रम स्वीकृत गरेको छ। शिक्षक बन्नको निमित्त पेसागत ज्ञान र विषयगत ज्ञान उत्तिकै महत्त्व राख्छ। विषयगत ज्ञानको परीक्षण नगर्दाखेरि चाहिँ अध्यापन अनुमति पत्रले पूर्णता पाउन सकेन कि भन्ने अर्थमा हामीले सुधार गरेर अहिले नयाँ पाठ्यक्रम इस्यु गरेका छौँ।
आयोगले यस सम्बन्धी विषयगत पाठ्यक्रम समेत तयार पारिसकेको छ। विषयगत विज्ञता परीक्षणपछि शिक्षकले अनुमति पाएको विषयमा मात्र पढाउन पाउनेछन्। आयोगले यसअघि एउटै पाठ्यक्रममा तहगत रूपमा परीक्षा लिई एउटै खाले लाइसेन्स दिने गरेको थियो। अहिले एउटा विषयको शिक्षकले तीनवटासम्म विषय पढाउनु पर्ने बाध्यता रहेको अवस्थामा विषयगत अनुमतिपत्र प्रणाली कार्यान्वयन चुनौतीविहीन भन्ने छैन।
अब सबैलाई एउटै लाइसेन्स भनेपछि त्यसले के विषय पढाउनु पनि क्लियर भएको थिएन। यसले एउटा स्पष्ट के गरिदिने भनेदेखि विषयगत रूपमा यो शिक्षक चाहिँ सक्षम हो है भन्ने एउटा चाहिँ प्रमाणित त्यो लाइसेन्सले गरिदिने भयो। यदि त्यही लाइसेन्स अनुसार नै उसले सबै ठाउँमा जहाँ जहाँ शिक्षकहरू हुनुहुन्छ त्यो लाइसेन्स होल्डर शिक्षकहरू उहाँहरूले त्यही विषय मात्रै पढाउन पाउने हो, त्यही विषय उहाँहरूको पेसागत उन्नति हुने हो, त्यही विषयमा रहेर उहाँहरूको चाहिँ यो पदोन्नति हुने हो भने चाहिँ यो असाध्यै राम्रो कुरा हो, गर्नु पनि पर्छ। विषयगत लाइसेन्स एउटामा लिने, पढाउन अर्को विषय पढाउन पर्ने भयो भने त्यो विषयमा शिक्षकलाई लाइसेन्स फेरि चाहिने कि नचाहिने त?
विषयगत लाइसेन्स आफैमा विद्यार्थी पास गराउने उपाय होइनन्। सरकारले विषयगत दरबन्दी पनि बढाउनुपर्छ, अन्यथा विषयगत लाइसेन्स औचित्यहीन नहोला भन्न सकिन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।